सूर्य थापा। नेकपा एमालेका सांसद सूर्य बहादुर थापा क्षेत्रीले निर्वाचन क्षेत्रको विकास प्रक्रियामा जननिर्वाचित सांसदहरुको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद थापाले प्रत्यक्ष निर्वाचित सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रमा सक्रिय योगदान दिने प्रतिबद्धता दलहरूको घोषणापत्रमा नै उल्लेख भएकाले निर्वाचन क्षेत्रको विकास प्रक्रियामा जननिर्वाचित सांसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। तर समाजमा एक थरी मानिसहरूले यस कार्यमा सांसदलाई अलग गर्नुपर्ने भनेर पूर्वाग्रह एवं नकारात्मक भाष्य निर्माणमा लागेको उहाँले गुनासो गर्नुभयो। उहाँले दलको घोषणापत्रमा गरिएका प्रतिबद्धताका आधारमा नै जनताको विश्वास जितेर निर्वाचित भएर वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्ने धारणा राख्नुभयो।
निर्वाचन क्षेत्रको विकास प्रक्रियामा निर्वाचित सांसदको भूमिकालाई प्रभावकारी, अटुट र अनन्याश्रित रूपमा जोड्नु अनिवार्य छ। समाजमा एक थरी मानिसहरू यस कार्यमा सांसदलाई अलग गर्नुपर्ने वाहियात छलफल, बुद्धिविलास र पूर्वाग्रही एवं नकारात्मक भाष्य निर्माणमा लागेका भेटिन्छन्। वास्तवमा 165वटा निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदहरू आफ्नो क्षेत्र जिल्लाको विकासमा सक्रिय योगदान दिने पार्टीको स्पष्ट घोषणापत्र र प्रतिबद्धतासहित मतदाताको विश्वास जितेर निर्वाचित भएको वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्छ। सांसदहरूलाई कोष होइन योजना सिफारिस गर्ने अधिकार दिँदा त्यस विरुद्ध किन बकवास गरिन्छ? बजेट सुन्ने, छलफल गर्ने, पारित गर्ने हामी सांसदहरूको संवैधानिक र कानुनी अधिकार नै हो। निर्वाचित जनप्रतिनिधिहरूको भूमिका कमजोर बनाउने कार्य कुनै बहानामा पनि उचित र सही हुन सक्दैन। यसबाट व्यवस्था विरोधी, अस्थिरतावादीहरू र अराजकतावादीहरू हौसिने तथा अनावश्यक रूपमा आम नागरिक र मतदाताहरू थप असन्तुष्ट एवं निराश बन्ने अवस्था।
सांसद थापाले सांसदहरूलाई कोष नभई योजना सिफारिस गर्ने अधिकार दिँदा त्यस विरुद्ध बकवास हुने गरेको उल्लेख गर्नुभयो। बजेट सुन्ने, छलफल गर्ने र पारित गर्ने सांसदहरूको संवैधानिक र कानुनी अधिकार भएको उहाँको भनाइ छ। उहाँले निर्वाचन सांसदहरूको भूमिकालाई कमजोर बनाउने कार्य उचित र सही हुन नसक्ने जिकिर गर्नुभयो। यसबाट व्यवस्था विरोध र अस्थिरतावादीहरू हौसिने तथा अनावश्यक रूपमा आम निर्वाचन र मतदाता थप असन्तुष्ट र निराश हुने अवस्था आउन सक्ने उहाँले बताउनुभयो।